सम्पूर्ण दर्शकबिनहरूलाई रात्रिकालीनको न्यानो अभिवादन टक्राउन चाहन्छु अनि नमस्कार पनि भन्न चाहन्छु। यति बेला चाहिँ म कहाँ आइपुगेको छु भनेर भन्नुपर्दाखेरि चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 8 मा आइपुगेको छु र कसको घरमा भनेर भन्नुपर्दा चाहिँ सानी मैया रूपाखेती आमाको घरमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रेममा धेरै कलाकार हुनुहुन्छ। दिनभरि सुटिङ गरेर थाक्नु भएको छ, थकानमा हुनुहुन्छ होइन। र यति बेला चाहिँ हामी प्याकअप गर्ने बेलामा छौँ। केही कुराहरू बोल्छौँ हामी, मनमा लागेको कुराहरू भन्छौँ भनेर आउनु भएको छ। विशेष गरी त हाम्रो आमालाई अनि उहाँ उतापट्टि हुनुहुन्छ छोरा हुनुहुन्छ हाम्रो जनक रूपाखेती सर हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, हृदयको। र यतापट्टि आमा पनि त्यस्तै होइन, एकदम माया गर्ने, हँसिली होइन, रमाइलो गर्नुहुन्छ। सम्पूर्ण कलाकारलाई आफ्नै छोराछोरी जस्तै मानेर दिनभरि खाजा बनाएर दिनुभयो, चिया बनाएर दिनुभयो, भोकायो होला तिर्खायो होला भन्नुभयो, पानी दिनुभयो है। यो कुरा भनेको कहिले पनि बिर्सिन सकिँदैन, एकदमै सम्झिन लायक यो पल छ होइन। किनभनेदेखि मान्छेलाई हुन त दिएर टन्न दिएर खाना दिएर त हुने केही होइन, तर पनि एकचोटि लगाएको गुण चाहिँ जीवनभर पनि कसैले बिर्सिन सक्दैन भनेर भनिन्छ। त्यस्तै भएको छ आज चाहिँ। यतापट्टि फ्रेममा ईश्वर भण्डारी बा हुनुहुन्छ है। सम्पूर्ण कलाकारहरूलाई चाहिँ स्वागत छ है अनि नमस्कार भन्न चाहन्छु।
जय होस्, नमस्कार।
ईश्वर बा हुनुहुन्छ, हाम्रो कलाकार हुनुहुन्छ, एकदम पुरानो कलाकार हुनुहुन्छ, हामीभन्दा सिनियर पनि हुनुहुन्छ, हाम्रो उमेरमा पनि अलिकति हामीभन्दा माथि हुनुहुन्छ। हामी चाहिँ बुवा भनेर सम्बोधन गर्छौँ। उहाँकै पछि पछि लागेर हामी हिँडेका छौँ। गल्ती गर्दाखेरि गल्ती भयो भनेर सम्झाउनुहुन्छ, कराउनुहुन्छ, त्यो पनि राम्रै हो। एउटा छोरा सम्झेर हरेक कुरामा साथ दिनुभएको छ, विशेष धन्यवाद दिन्छु। त्यही सिलसिलामा म चाहिँ ठ्याक्कै भन्नुपर्दा उहाँको ससुराली आज आइपुगेको छु। सम्पूर्ण कलाकारहरू आउनु भएको छ। ससुराली गाउँ हेर्नुभयो सबैजनाले, सबै परिवारसँग कुराकानी पनि भयो अनि मिठा मिठा गफहरू पनि भयो, एकदम रमाइलो लाग्यो। यो क्षण चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। त्यति रमाइलो गरिदिनु भयो, त्यति माया गर्नुभयो आमाले पनि। र सबैले आफ्नो क्षमताले, बुद्धि विवेकले भ्याए अनुसारले अभिनय गर्नुभएको छ। मलाई लाग्छ यो कामले एकदम न्याय पाउनेछ भन्ने लागेको छ दर्शकबिनहरूबाट। त्यति भन्दै म के भन्न चाहन्छु भनेदेखि सुरुमा चाहिँ म हाम्रो ईश्वर बुवा हुनुहुन्छ होइन, सबैभन्दा अलिकति उमेरमा पनि पाएको हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँबाट केही कुरा राखिदिनुहोस् न भन्न चाहन्छु। हजुर भनिदिनुहोस् ईश्वर बुवा।
सबैलाई नमस्कार। सर्वप्रथम राजकुमार गिरी सर, आदरणीय गुरु, डाइरेक्टरज्यू, निर्माताज्यू, निर्देशकज्यू, अब हजुरलाई कुन नामले सम्बोधन गरौँ, अब धेरै सम्मान छ, माया छ। अब उमेरले मेरो तपाईँ छोरा जस्तो भए पनि व्यापारिक ज्ञान र हरेक कुराले गर्दा तपाईँ आदरणीय गुरु हुनुहुन्छ मेरो, त्यस कारण सम्मान छ। र आज हामी ख्यालख्यालैमा अब यति लामो समयसम्म यो धुनबेसी नगरपालिका वडा नम्बर 8 अर्थात् मेरो ससुराली गाउँ, ससुराली घरमा आएर यति रातिसम्म बसेर सर्ट मुभी गरिएला भनेर सोचेर आएका थिएनौँ बिहान आउँदाखेरि। तर समय परियोस्, यसो गर्दै जाउँ उसो गर्दै जाउँ भन्दा भन्दै एउटा राम्रै सर्ट मुभी बन्न सफल भयो। हामी सबैको माया ममताले यता मेरो भाउजू भन्नुपर्छ, मैले उहाँलाई भाउजू भन्नुपर्छ, सानी नानी रूपाखेती बसिरहनु भएको छ आमा। यतापट्टि मेरो प्यारी छोरी अनि झुमा अर्याल हुनुहुन्छ र म स्वयं र यता मेरो सालो भाइ जनक रूपाखेती यता बसिरहेको छ। अनि यसै गरी सुदीप गुरुङ भान्जा र निशा गुरुङको छोरा निशा गुरुङलाई पनि मैले कुवेतमा हुनुहुन्छ सम्झिरहेको छु यहाँबाट। र यता मेरो प्यारी छोरी एकदमै कलाकारितामा एकदमै प्रखर। अब छोरी छोरी भन्दा भन्दै मेरो वास्तविक भावनात्मक नातै छोरीमै गयो, उसलाई नै छोरीमै गयो। एकदम भावनात्मक नाता सबैभन्दा ठुलो हुन्छ र म बाँचुन्जेलसम्म छोरी नै हुन्छ नि मेरो। अब त्यसकारण सबैलाई सम्मान गर्छु र अहिले कलाकार हुनुहुन्छ सबैजना। यता अप्सरा गिरीलाई पनि सम्झिरहेको छु, किनभने ऊ मेरो जेठी छोरीको दर्जा दिएको छु। राजकुमार गिरी डाइरेक्टरज्यूको मिसेस हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँबाट सम्झिरहेको छु। र जमुना भण्डारी मेरो श्रीमती पनि आएकी छ, उहाँ अहिले सुत्नु गइसकेको छ। र श्यामचन्द्र रूपाखेतीलाई पनि सम्झिरहेको छु। लिच्ची खाना आउनु भिनाजु भनेर भनेको थिएँ, ऊ पनि मेरो सालो। सबैजनालाई सम्झिरहेको छु। र आजको सर्ट मुभी हामीले बनाएका छौँ, आरके फिल्म्स युट्युब च्यानलबाट आउँछ, प्रतीक्षा गर्नुहोला। सबैजनालाई पारिवारिक माहौलको असाध्यै राम्रो सर्ट मुभी बन्न सफल भएको छ, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि।
हजुर।
अब यतापट्टि हाम्रो जनक सर हुनुहुन्छ होइन, हामी त पहिलो पटक आएको हजुरको घरमा, अनि हजुरको जुन त्यो पुरानो घर देखिसकेपछि ओहो कस्तो राम्रो घर, अर्ग्यानिक घर, हामी यहीँ सुटिङ गर्छौँ भनेपछि हजुरले नाइ भन्न सक्नु भएन, एकदमै सहजै स्वीकार दिनुभयो। कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो काममा हामीसँग जोडिएर कलाकार पनि बन्नुभयो आजबाट? हजुर के भन्न चाहनुहुन्छ, अलिकति आवाज बढाएर भनिदिनुहोस् न।
सबैलाई नमस्कार। मैले चाहिँ आजसम्म कुनै पनिमा चाहिँ भिडियोहरू अभिनय गरेको थिइनँ। आज हजुरहरू मेरै घरमा आएर चाहिँ मलाई अभिनय गराएर चाहिँ एउटा क्यामेराको अगाडि चाहिँ उभिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै आभार गर्दछु।
हस्, धन्यवाद हजुरलाई। आमा सन्चै हुनुहुन्छ नि हजुर?
हजुर। सन्चै छ बाबु, सन्चै छ।
बिचरा यति बेला ठ्याक्कै लगभग 12 बज्न लागेको छ, पानी बाहिर मुसलधारे पानी परेको छ, त्यस कारणले पनि हामी आज काठमाडौँ फर्किन सकेनौँ। सुटिङ त हाम्रो चाँडै सकेको हो, तर पानी अत्याधिक परेको हुनाले चाहिँ त्यही हो, फर्किन सकेनौँ। अब हामी चाहिँ भोलि बिहान फर्किने सुरसार गर्दैछौँ। अनि आमा हजुरलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो, रमाइलो लाग्यो,
राम्रो लाग्यो है?
राम्रो लाग्यो बाबु, रमाइलो लाग्यो।
सुटिङ लगभग यो गाउँमा पहिलोचोटि नै हो कि अरू अरूले पनि गर्नुहुन्थ्यो?
पहिलोचोटि नै हो बाबु।
जे होस् घरहरू सबै कुराहरू देखाइयो, अब भिडियोमा देख्न पाउनुहुन्छ। आमालाई खेल्नुहोस् भनेको मान्दै मान्नु भएन, मलाई आउँदैन बाबु लाज लाग्छ भन्नुभयो। तर नेक्स्ट टाइम म आएँ भने, अर्को पटक आएँ भने आमालाई जसरी भए पनि म खेलाउने छु, मेरो बाधा भयो। अरू केही भन्न चाहनुहुन्छ आमा?
छैन बाबु, अब अहिले
छोराछोरीहरूलाई, कलता नानी बाबुहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो कामहरू उहाँहरूको?
राम्रो लाग्यो, छोराछोरीहरू आफ्नै छोरीहरू जस्तै लाग्यो।
हजुर।
छोराहरू पनि राम्रै लाग्यो, आफ्नै घरको छोराहरू जस्तै लाग्यो। सधैँभरि आउँदा बाटो नकाट्नु होला, पानी खाएर जाउँला।
हुन्छ आमा, हस् हुन्छ आमा। ल, एकदमै खुसी लाग्यो आमा, हजुरलाई पनि देखेर आफ्नै आमा जस्तो लाग्यो। त्यही भएर हामी अवश्य पनि फेरि पनि आउनेछौँ भन्न चाहेँ। र यतापट्टि हाम्रो झुमा बहिनी हुनुहुन्छ है, झुमा अर्याल बहिनी हुनुहुन्छ है, एकदमै व्यस्त कलाकार हुनुहुन्छ अहिले पछिल्लो समय म्युजिक भिडियो विभिन्न सिरियलहरूमा जोडिएर काम गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ बहिनी, काम कस्तो लाग्यो त?
के भन्न चाहन्न।
किन बहिनी? अनि आमालाई उतापट्टि सरलाई के भन्न चाहनुहुन्न?
आमालाई देखेर चाहिँ मलाई आफ्नै हजुरआमा, मेरो हजुरआमा चाहिँ म देख्दैन हजुरआमा कहिले टाढो।
हजुर।
अनि आमाले मम्मीले जस्तै जे पाके पनि लौ खा भन्दै भित्र लगेर खुवाउनु भएको हामीलाई।
ए भनेपछि एउटा सम्झिन लायक भयो, याद भयो होइन त।
मम्मीको याद आयो। बाँकी कुरा।
र यतापट्टि हाम्रो सुदीप गुरुङ हुनुहुन्छ, धनी मान्छे सिरियल निर्माण गर्नुभएको थियो, लगभग 15 भागसम्म बनाउनु भयो। बिचमा चाहिँ कारणवश केही कुराहरू अब बिचमा हुन्छ नि सानोतिनो समस्याहरू आएर केही समयको लागि हामीले बन्द गरेका छौँ। अन्यथा नसोचिदिनु होला कसैले पनि। अब त्यही हो, काम गर्दै जाँदाखेरि अब त्यस्तै हुन्छ भनौँ न होइन। र के भन्न चाहनुहुन्छ भान्जा?
म चाहिँ सबैभन्दा पहिला सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आज हामीलाई यहाँ यति राम्रो ठाउँमा ल्याएर सुटिङ गर्न मौका दिनुभएकोमा वैश्य मामालाई त झन् एकदमै धेरै धेरै धन्यवाद। र उहाँको यहाँ ससुराली परिवार रूपाखेती परिवारलाई सबै परिवारका सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेलाई यति नै। हाम्रो यो सर्ट मुभी छिट्टै आउँछ, हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने चाहिँ म चाहिँ।
र यतापट्टि हुनुहुन्छ हाम्रो मन्दिरा खड्का हुनुहुन्छ, पछिल्लो समय एकदमै व्यस्त हुनुभएको छ, विभिन्न सिरियल विभिन्न सर्ट मुभीमा काम गर्दै जाँदाखेरि अहिले पछिल्लो समय चाहिँ अहिले हालसालै गीता सिरियलमा जोडिएर काम गर्दै हुनुहुन्छ। अत्याधिक खुसी लागेको छ मलाई।
किनभनेदेखि म आफ्नो प्रगतिभन्दा पनि अरूको प्रगति देखेर खुसी हुने मान्छे। हेर्नुहोस् त कति खटेर काम गर्नुहुन्छ। छोरी मान्छे हो तर छोरा मान्छे बराबर सँगसँगै आइया आथा नभनिकन खटेर काम गर्नुहुन्छ। मलाई त के लाग्छ भने हाम्रो यो एउटा टिमको खम्बै हुनुहुन्छ उहाँ। उहाँ बिना चाहिँ हाम्रो टिम, सम्पूर्ण टिम चाहिँ अधुरो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु म। किनभनेदेखि छोरी मान्छे र छोरा मान्छेमा धेरै फरक हुन्छ होइन। छोरा मान्छे त थाक्छ भने तर छोरी मान्छेले जतिसुकै दिनभरि खटेर काम गर्दा पनि आइया मलाई गाह्रो भयो, थकाइ लाग्यो भन्नुहुन्न क्या। यो बानी चाहिँ राम्रो छ। के भन्न चाहनुहुन्छ हजुरलाई, हाम्रो सम्पूर्ण कलाकार साथीहरूलाई अनि आमालाई, सरलाई?
नमस्ते सबैजनालाई, विशेष गरी आमा सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। आमाले देखेर मम्मीको याद आयो, गाउँ देखेर एकदमै गाउँमै गएर बसेको जस्तो खाएको जस्तो आमाले बनाएर दिनुभएको खानेकुराहरू साह्रै मिठो, मम्मीले आफ्नै मम्मीले जन्म दिने मम्मीले दिनुभएको जस्तो अनुभव भयो। धेरै मम्मीको याद आयो आज यहाँ आएर। अनि उहाँ सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो बुबालाई त झन् एकदमै धेरै धन्यवाद। यहाँ ससुराली जाउँ न हिजो बेलुका मात्रै कुरा गरेको, बिहान उठेर आइयो, एकदमै राम्रो काम गर्यो, खुसी लागेको छ। सबैजनालाई धन्यवाद।
पक्कै पनि म चाहिँ अब यतापट्टि आमातिर जान चाहन्छु। मन्दिरा छोरीले चाहिँ मेरो आमा जस्तै लाग्यो, धेरै याद आयो भनेपछि आमाको आँखाबाट आँसु झरेको छ। आमाले आँसु खसाल्नुभयो नि, किन आमा?
खै आँखा अलिअलि बिरामी छ मेरो।
रमाइलो गर्न पनि आउँदो रहेछ आमालाई। जति जति माया गर्नुहुन्छ, जति भावुक हुनुहुन्छ, त्यति नै माया रमाइलो गर्न पनि आउँदो रहेछ आमालाई। आमाको मन न हो, छोराछोरीले सानो कुरा भनिदिँदा पनि तप्प आँसु खस्छ भनेर भनिन्छ। त्यही भएर चाहिँ आमालाई कसैले पनि नराम्रो नगरौँ, सबैले आफ्नो ममतामै आमालाई माया गरौँ। जसरी हामीलाई आमाले 10 धारा दुध खुवाएर 9-9 महिनासम्म पेटमा राखेर आफ्नो गर्भमा राखेर चाहिँ हामीलाई जन्म दिनुभयो, त्यसै गरी आमालाई सबैले माया गरौँ। कतिपय छोराहरूले आफ्नो जन्म दिने आमालाई चिन्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। आमा बाउले खोक्दा पनि उनीहरूलाई डिस्टर्ब हुन्छ, ओहो कति खोकेको, कति चाहिँ आइया र आथा भनेको भनेर भन्नुहुन्छ। तर हामी हिजोको दिनमा सानो हुँदै गर्दा हामी बिरामी हुँदाखेरि रातभरि आमा नसुतेर काखमा हल्लाएर बस्नुभएको आमाहरू नै हो भनेर भन्न चाहन्छु। र यति भन्दै रात पनि धेरै छिपिसकेको छ, अब सबैजनालाई थकाइ लागेको छ, निन्द्रा लागेको छ, बोल्न अल्छी मान्नु भएको छ, ठिक छ। यति भन्दै आजको लागि एकदम विशेष धन्यवाद दिँदै यहाँबाट म ठ्याक्कै प्याकअप गर्न चाहन्छु।
प्याकअप।
ल, सबैजनाले माया गरिदिनु होला, हाम्रो यो भिडियो हेरेर पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। हस्, धन्यवाद, शुभरात्रि।